दर्शकवृन्द, स्वागत छ निर्वाचन विशेष 2082 मा। हामी विशेषतः यो प्रतिनिधि सभा निर्वाचन 2082 फागुन 21 गते जुन हुन लाग्दैछ त्यस विषयमा केन्द्रित रहेर उम्मेदवार, मतदाता लगायतका विभिन्न पक्षहरूसँग कुराकानी गरिरहेका छौँ। विशेषतः यो निर्वाचन विशेष परिस्थितिले सिर्जित भयो र सिर्जित भएपछिबाट अहिले देश परिवर्तन गर्नुपर्छ भनेर विभिन्न शक्तिहरू उदाइरहेका छन्। ती शक्तिहरू उदाउनेमा एउटा रहेको छ उज्यालो नेपाल पार्टी। कुलमान घिसिङ पहिलाका नेपाल विद्युत प्राधिकरणका महानिर्देशक, उहाँको अगुवाईमा आएको यो पार्टीले परिवर्तन गर्छ, परिवर्तन ल्याउनुपर्छ भनेर अगाडि बढिरहेको छ र यो परिवर्तनलाई कसरी अगाडि लिएर आउने भन्ने विषयमा आजको यो कार्यक्रम विशेषतः केन्द्रित रहनेछ। हाम्रो काठमाडौँबाट उत्तरतर्फ रहेको रसुवा जिल्ला, त्यहाँ निर्वाचन एउटा मात्र रहेको छ, निर्वाचन क्षेत्र, जहाँबाट विभिन्न दलका प्रतिनिधिहरू उठिराख्नु भएको छ। त्यहाँबाट रिप्रेजेन्ट गरेर त्यहाँका मुद्दालाई संसदमा उठाएर विकास गराउने भनेर उहाँहरू लागि पर्नु भएको छ। त्यसै गरी मानबहादुर तामाङ, जो उज्यालो नेपाल पार्टी भर्खरै उदय भएको पार्टीबाट त्यहाँ आफ्नो प्रतिनिधि सभा निर्वाचनमा उम्मेदवारको रूपमा उभिनु भएको छ। आज विशेषतः उहाँका विषयमा र रसुवा जिल्लाको समग्र विकासको विषयमा हामी केन्द्रित रहनेछौँ। मानबहादुरजी, स्वागत छ तपाईँलाई।
धन्यवाद।
अब पहिलो कुरा त यहीँबाट सुरुवात गरौँ। यसभन्दा पहिलेको निर्वाचनको एउटा प्रसङ्ग मैले उप्काएँ। 2079 सालमा राष्ट्रिय स्वतन्त्र पार्टी इस्टाब्लिस भएको 6 महिना जस्तो भएको थियो। निर्वाचन ठ्याक्कै हुँदाखेरिमा त्यसले एउटा आमूल परिवर्तन जस्तो देखायो। 21 सिट लिएर आएर चाहिँ संसदमा बाक्लो उपस्थिति नै देखायो। अहिले उज्यालो नेपाल पार्टी करिब करिब 1-1.5 महिनाको अन्तरालमा उदाएको छ। अब यसमा चिनिएको एउटा अनुहार या एकजना व्यक्ति जसले यो पार्टीलाई लिड गरिरहेको जस्तो देखिन्छ, कुलमान घिसिङ हुनुहुन्छ, जसलाई नेपाललाई उज्यालो बनाउने एउटा श्रेय, उज्यालो कार बनाउने एउटा व्यक्तिको रूपमा हामीले चिनिआएका छौँ। अब योभन्दा बाहेक उज्यालो नेपाल पार्टीले जुन किसिमको मुद्दा लिएर आएको छ, जुन किसिमको एउटा मूल्य मान्यता बोकेको छ, पार्टीको एजेन्डा बोकेको छ, त्यो जनतामा अलि नपुगिसकेको अवस्था छ। तपाईँ त्यही पार्टीको उम्मेदवार बनेर रसुवामा चुनावमा उभिनु भएको छ, यसलाई कसरी हेर्नु भएको छ?
सबै यो रे टेलिभिजन हेरेर बस्नुभएका सबै दर्शकहरूलाई, सर्वप्रथम त भगवान रूपी दर्शकहरूलाई म नमस्कार भन्न चाहन्छु। उज्यालो नेपाल पार्टीको तर्फबाट रसुवाको एउटै मात्र निर्वाचन क्षेत्रमा मैले उम्मेदवारी दिएर आएको छु प्रतिनिधि सभा सदस्यको लागि। र यहाँले जुन प्रस्तुत गर्नुभएको विषय छ, 1.5 महिना मात्रै भयो यो उज्यालो नेपाल जनतासम्म पुगेको छैन, यो पार्टीमा कसरी चाहिँ यसको प्लान, भिजन, यसको सम्भावना के छ भन्ने कुरो सोध्नु खोज्नु भएको रहेछ। सबैभन्दा पहिला तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीको नाम जोड्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीमा भर्खरै मैले राष्ट्रिय स्वतन्त्र पार्टी छोडेर उज्यालो नेपालतर्फ म लागेको र राष्ट्रिय स्वतन्त्र पार्टीमा एउटा ढलान टोली भन्ने ढलान टोली छ। ढलान टोली चाहिँ विशेष गरी काङ्ग्रेस, एमाले, माओवादी लगायतका राष्ट्रिय स्वतन्त्र पार्टीभन्दा बाहेकको दलले ढलान टोली भनेर जुन इङ्गित गर्थ्यो, त्यो ढलान टोली मध्येको इङ्गित गर्दै गरेको ढलान टोलीको एक सदस्य म पनि हो, जुन कि पोखरामा आन्दोलन गर्दा पनि मै पुगेको हुन्छु, चितवनमा आन्दोलन गर्दा पनि पुगेको हुन्छु, इलामको चुनाव हुँदा नि त्यो इलामको पहाड पहाडमा पनि घुमेको छु मैले, र काठमाडौँमा आन्दोलन हुँदा नि म पुगेको छु। यसको मतलब के त भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीमा यति योगदान गरेको छु कि जुन ढलान टोलीको रूपमा पनि मैले काम गरेको छु। र राष्ट्रिय स्वतन्त्र पार्टी रसुवा जिल्लामा कोही पनि नहुँदा जुन बेला चाहिँ म छिर्दै थिएँ, म छिर्दै गर्दाखेरि एकजना उम्मेदवार साथी हुनुहुन्थ्यो, उम्मेदवार साथी र उहाँको श्रीमती, र त्यसपछि उम्मेदवार साथीको छिमेकी घरको एकजना साथी, उहाँहरू 3जना र म 4जना, मै सहित गरेर 4जना बाट चाहिँ रसुवामा सुरुवाती अभियानमा हामीले सुरु गरेका थियौँ। र यसै क्रममा उहाँ उम्मेदवार साथी र उहाँको मिसेसले पार्टी छोड्नुभयो, यावत विभिन्न कारणहरू छ। र त्यसपछि केही समयपछि अर्को एउटा बाँकी रहेको साथीले नै पार्टीले कारवाही गर्यो र म एकैजना मात्रै थियो र म एकैजनाले यो पिरियडमा लगभग लगभग राष्ट्रिय स्वतन्त्र पार्टीमा रसुवाको उदय मान बनाउनलाई चाहिँ मेरो ठुलो योगदान थियो। र यसै क्रममा रवि लामिछाने माथि भएको राजनीतिक प्रतिशोध भन्ने जुन विषय थियो, त्यो विषयको क्रममा जनताको दस्तखत सङ्कलन अभियानमा म दुर्घटना पनि भएँ र सोही क्रममा 3 इन्च टाउको गहिरो काट्यो, 3 इन्च चौडा र 3 इन्च गहिरो टाउकोमा मेरो चोट लाग्यो। र मैले भन्नु खोजेको राष्ट्रिय स्वतन्त्र पार्टीमा रगत, पसिना, समय, आर्थिक सबै चिज खर्च गरेर आएको छु। तर त्यहाँभित्र राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले टिकट वितरणको प्रथा भयो, केन्द्रले चाहिँ जिल्लाहरूको सिफारिसलाई व्यवस्था गरेको, सङ्गठनमा भएको साथीहरूको कुरा कसैको नसुनेको र हामीले विगतका दिनमा म जुन राष्ट्रिय स्वतन्त्र पार्टीमा हुँदै गर्दाखेरि एमाले काङ्ग्रेसलाई एकदम खराब हो, तिमीहरूले गरेको काम भएन भन्दै गर्दाखेरि त्यही प्रवृत्ति पार्टीभित्र मौलाउँदै गर्दाखेरि अब यो जुन चिजको लागि राष्ट्रिय स्वतन्त्र पार्टीमा आएको थियो त्यो चिज राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि रिपिट हुन थालेपछि मैले चट्ट पार्टी छोडिदिएँ। र सबैभन्दा पहिला रे टेलिभिजन हेरेर बसिरहनुभएका आम दर्शकलाई म माफी पनि माग्न चाहन्छु। रसुवा जिल्लामा तपाईँहरूको घर घरमा आएर राति राति बिहान दिउँसो नभनिकन म तपाईँहरूको घर घरमा आएर सदस्य विस्तार कार्यक्रममा खटेको थियो। आज मैले पार्टी छोडेर अर्को पार्टीको उम्मेदवार बन्दै गर्दाखेरि कतिपयले मलाई अवसरवादी पनि भन्छन्, कतिपयले चाहिँ एकदम राम्रो गर्यो भन्छन्। 100 जना मध्येमा 90 जनाले राम्रो गर्यो भनेर भनेको छ, 10 जनाले मलाई अवसरवादी भन्दैछन्। र यही विषयमा मैले जोड दिइहालेँ, यदि म अवसरवादी भएको भए राष्ट्रिय स्वतन्त्र पार्टीको प्रदेशको कार्य सम्पादन समिति भन्ने थियो पहिला, अहिले सचिवालय भनेर आएछन्। त्यो कार्य सम्पादन समिति र सचिवालय लगभग लगभग उस्तै उस्तै हो, नामकरण मात्र परिवर्तन भएको। प्रदेशको सचिवालयमा बस्ने कि जिल्लामा बस्ने भन्दाखेरि म पार्टीको लागि योगदान गर्न चाहन्छु, भूगोलमा म खट्छु भनेर म जिल्लामा बसेको। यदि म अवसरवादी भएको भए म प्रदेशमै बसिरहन्थ्यो। र अर्को कुरो, राष्ट्रिय स्वतन्त्र पार्टी 6 महिनामा 21वटा सांसद ल्याउन सफल भयो। यहाँको विषयले मैले प्रश्नलाई जोडेँ। यो 21वटा सांसद ल्याउँदै गर्दाखेरि कसरी आयो भन्दाखेरि रवि लामिछानेले गरेको सत्कर्मको आधारमा आम नेपाली जनताले दिएको मत हो। र यसो कम्पेयर गर्दाखेरि रवि लामिछानेले एउटा न्युज रिपोर्टरको माध्यमबाट संसारभरि रहेका नेपालीहरूलाई उद्धार गर्ने कार्यक्रम, यावत कार्यक्रमहरू गरेर पब्लिसिटी हुनुभयो र रवि लामिछानेको अनुहारले नै 21वटा सांसद आयो। अब कुलमान घिसिङलाई जोडौँ न। कुलमान घिसिङ के हो त भन्दाखेरि कुलमान घिसिङ टेस्टेड व्यक्ति हो। यो मानेमा टेस्टेड हो कि राजनीतिक दलमा टेस्टेड नेता होइन कि उहाँको कुशल क्षमता जुन प्राधिकरणमा उहाँले जुन सत्कर्म गर्नुभएको छ त्यो सत्कर्म के त भनेपछि 18 घन्टा लोड सेडिङ यो अन्धकारमा रहेको हाम्रो देशको अन्धकार रहेको देशलाई उज्यालोपनतिर ल्याउन सफल हुनुभएको छ। ल राष्ट्रिय के अरे यो अहिले कुलमान घिसिङ उज्यालो नेपालको अध्यक्ष हुनुहुन्छ, उहाँको अनुहारले मलाई जहाँसम्म लाग्छ यो 1.5 महिना पनि केही ठुलो कुरो होइन, 1.5 महिना होइन, एकै महिनामा पनि केही हुनसक्छ भन्ने आकलन छ। र कुलमान घिसिङको योगदान रसुवामा पनि रसुवाली जनताको हरेक घर घरमा, हरेक परिवारमा, हरेक व्यक्तिलाई आजको दिनमा 10 लाख बराबरको सेयर चाहिँ प्रत्येक व्यक्तिको हातमा छ। यो कसले गर्यो भन्दाखेरि कुलमान घिसिङ आएर सुरुवात गरेको। कुलमान घिसिङले यो देशलाई अँध्यारोबाट उज्यालोपन मात्रै ल्याउने होइन कि रसुवा जिल्लाको जनताको आर्थिक जीवन स्तरमा समेत अपग्रेड गरिदिनु भएको छ उहाँले। यो ठुलो योगदान छ।
जस्तो
त्यस कारणले हामीलाई त्यति गाह्रो छैन। र अर्को कुरो, म आफै पनि सोसियल वर्क गर्दा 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 म आएको हो। म राष्ट्रिय स्वतन्त्र पार्टीमा जोड्नुभन्दा अगाडि, उज्यालो नेपाल पार्टीमा जोड्नुभन्दा अगाडि म पार्टीबाट परिचित होइन कि म आफै के त भनेपछि म विभिन्न सङ्घ संस्थामा सोसियल वर्क गरेर जनताको सुख दुःखमा साथ दिँदै आएको धेरै उदाहरण छ। मलाई रसुवा जिल्लाको प्राय सबै स्कुलले चाहिँ धन्यवाद पत्र दिएको छ। सबै स्वास्थ्य चौकीमा मैले चाहिँ स्वास्थ्य सामग्रीहरू पुऱ्याएको छु। भूकम्पको बेलामा सबै ठाउँमा चाहिँ मैले राहत वितरण गरेको छु। त्यस कारणले र कोभिडको बेलामा के भनेपछि आफ्नो ज्यानको पनि उ नगरिकन मैले हरेक जनताको चाहिँ समस्यामा बुझेर म कोभिडमा पनि त्यो कार्यक्रममा सक्रिय छु। र राष्ट्रिय स्वतन्त्र पार्टीमा म आबद्ध हुँदै गर्दा पनि पार्टी केन्द्रले स्थापना दिवस मनाउनु पर्यो भनेर 77 जिल्लालाई आह्वान गर्दै गर्दा मैले चिल्मे हाइड्रो पावरको पारिपट्टि एकदम त्यो बिग्रेको बाटोलाई चाहिँ के भनेपछि जो बाइक पनि चढ्न गाह्रो, गाडीहरू चढ्न गाह्रो, नाम हेऱ्यो भने पासाङ लामो हाइवे, चीन जोड्ने हाइवे भन्छ, अन्तर्राष्ट्रिय नाका जाने बाटो, त्यस्तो एकदम अप्ठ्यारो बाटोमा सडक विभागको स्काभेटर अपरेटर लगायतका सडक विभागको हाकिमहरूलाई फोन गरी गरी पटक पटक फोन गरी गरी सडक विभागको कर्मचारीसँग पार्टीको स्थापित बनाइदियो सडक म बनाएको छु। त्यस कारणले मलाई विश्वास छ रसुवाली जनताले मलाई साथ दिनुहुनेछ भने म पूर्ण विश्वास छ।
जस्तो मानबहादुरजी, तपाईँले भर्खरै अघि स्टार्टमा पनि भन्नुभयो, एकछिन अलिकति लामो हिसाबले पनि आफ्नो विगतलाई पनि तपाईँले कोट्याउनु भयो। राष्ट्रिय स्वतन्त्र पार्टीको प्रसङ्ग उप्काएर तपाईँले उनेपामा प्रवेशको कुरा पनि गर्नुभयो। पार्टीभित्र अरूलाई तल देखाउने, आफू माथि हुने जस्ता प्रवृत्तिहरू देखिन थालेपछि तपाईँले पार्टी छोड्नुभयो भन्नुभयो। त्यो एउटा चाहिँ तपाईँले यो गर्नुभएको जुन काम छ, पार्टी छोडेर अर्को पार्टीमा जाने जुन काम छ, यो रासोपाले गरिरहेको जुन तपाईँ असन्तुष्ट भएको कार्यहरूप्रतिको प्रतिशोध हो कि होइन, यो चाहिँ एउटा सोचे सम्झेको योजनाबद्ध हिसाबले चाहिँ तपाईँले उनेपामा प्रवेश गर्नुभएको?
अब पहिलो कुरो उनेपामा म प्रवेश हुनुमा चाहिँ म योजनाबद्ध होइन। मेरो काम के हो भन्दाखेरि म यो नेपालमा यो धरतीमा रसुवामा जन्मेपछि यो माटोको ऋण तिर्नुपर्छ मैले, र म आफू जन्मेको ठाउँमा मैले केही गर्नुपर्छ, मेरो जिल्लामा केही गर्नुपर्छ, लगायत मानौँ न यो देशमा केही गर्नुपर्छ। अहिले मेरो उम्मेदवारी कहाँनिर हो भन्दाखेरि पहिलो कुरो चाहिँ प्रतिनिधि सभा सदस्य भनेको कानुन बनाउने हो। यदि कानुनभन्दा माथि त कोही पनि हुँदैन। त्यस कारणले कानुनमा भएको यावत समस्याहरूलाई चाहिँ समाधान गर्नको लागि मेरो उम्मेदवारी हो। र रसुवा दूरीको हिसाबले काठमाडौँबाट नजिक भए पनि त्यो रसुवासँग सबै पार्टीले गर्ने व्यवहार एकदम टाढा छ। राष्ट्रिय स्वतन्त्र पार्टीमा लगायत मानौँ न एमालेमा, काङ्ग्रेसमा, माओवादीमा भने रसुवा जिल्लाको नेताहरूले र रसुवा जिल्लामा राजनीति गर्ने समाजसेवीहरूलाई केन्द्रले गर्ने जुन किसिमको व्यवहार छ त्यो सबै चिज अन्त्य गर्नुपर्छ भनेर म लाग्दै गरिरहेको अवस्था हो। र यसै क्रममा मैले त्यो पार्टीभित्र पनि व्यथित कुराहरू मैले उजागर गर्दै रहेको थियो। जाजरकोटको जनतालाई थाहा छ, म राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध हुँदै गर्दाखेरि, प्रदेशको कार्यसम्पादन सदस्य हुँदै गर्दाखेरि जाजरकोटमा जनतालाई भूकम्प पीडितलाई राष्ट्रिय स्वतन्त्र पार्टीको नामबाट दान गर्नलाई कोही डोनरले पार्टी मार्फत डोनर गर्न चाहे र पार्टी मार्फत डोनर गर्न चाहेपछि त्यो जनताले त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको मार्फतबाट डोनर गर्न चाहेको पैसा जनताले नपाएपछि त्यहाँभित्र मेरो विद्रोह सुरु भयो। त्यो दिनदेखि म विद्रोह सुरु भयो र म नेताहरूको, केन्द्रीय नेताहरूको टार्गेटमा पऱ्यो त्यहाँबाट। तर के भनेपछि म के को लागि आएको भनेपछि म जनताको लागि आएको। म के गर्दैछु भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको प्लेटफर्म प्रयोग गरेर म जनताको सेवा गर्दैछु, राष्ट्रिय स्वतन्त्र पार्टीको प्लेटफर्म प्रयोग गरेर म देशको सेवा गर्दै आएको छु। तर त्यही चिज चाहिँ त्यहाँ व्यथिति देखेपछि म विद्रोह गर्दै आएँ। विद्रोह गर्दै गर्दाखेरि मैले जुन विद्रोह के को लागि गरेको थिएँ भने म आबद्ध भएको, म जहाँ रह्यो जुन बेला रह्यो त्यो पार्टीको राम्रोको लागि गरेको थियो। तर किनभने त्यो दिनदेखि चाहिँ के रहेछ मलाई केन्द्रले गर्ने व्यवहार र प्रदेशको नेताले गर्ने व्यवहार फरक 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 हुँदै गयो। तर के भनेपछि मेरो एउटा विचार छ, हेर्नुहोस्, म राजनीति गर्ने भनेको विचारको पछि लाग्ने हो, राम्रो विचार भएर लाग्नु पर्यो। राम्रो विचारको पछि लाग्यो भने आज तपाईँको पछाडि कोही भएन भने पछाडि लाखौँ हुन्छ, तर तपाईँको विचार खराब भयो भने तपाईँको पछाडि लाखौँ भयो भने त्यो इन्डिङ हुन समय लाग्दैन।
अब विचारकै कुरा गर्दाखेरिमा कुलमान घिसिङले जे काम गर्नुभयो, रसुवाको लागि उहाँले जे काम गर्नुभएको छ, नेपालकै नमुना भनेको चिलिमे हाइड्रो पावर सञ्चालनदेखिबाट लिएर बनाउनेदेखिबाट लिएर जो उहाँले जुन किसिमको ऐतिहासिक काम गर्नुभएको छ त्यसको मुक्त कण्ठले देशले प्रशंसा गरिरहेको छ। तपाईँले अहिले विचारको कुरा गरिरहँदाखेरिमा चाहिँ तपाईँ यो उनेपामा प्रवेश गर्नुको एक दुईवटा विचारहरू जुन तपाईँसँग मेल खायो या तपाईँलाई चाहिँ राम्रो लाग्यो, के के हो त्यो चाहिँ?
अब सबैभन्दा पहिलो कुरो चाहिँ नेतृत्वको ब्याकग्राउन्ड के हो, नेतृत्व राम्रो विचारको हो कि होइन। पार्टीको विचार त महाधिवेशनबाट परिवर्तन गर्न सक्छ, तर सबैभन्दा राम्रो कुरो चाहिँ नेतृत्वको नैतिकताको कुरो भयो, नेतृत्वले जनतामा गरेको बिहेभको कुरो भयो, नेतृत्वले सङ्गठनभित्र गरेको बिहेभको कुरो भयो। यो सबै चिज चाहिँ नेतृत्व यदि सही हो भने, अघि मैले भने नि, नेतृत्व सही हो भने तपाईँको ती नेतृत्वको पछाडि आम नेपाली जनता लाग्नलाई केही समय लाग्दैन। त्यस कारणले नेतृत्वको विचार सही हो भनेर म लागेको छु यतिखेर।
ओके, अब अलिकति चुनाव केन्द्रित भएर कुराकानी गरौँ। तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीबाट पहिला जुन गर्नुभयो त्यसलाई अहिले एकछिन हेर्ने हो भने या कुरा गर्ने हो भने 2079 सालको निर्वाचनको कुरा गर्दाखेरिमा जम्मा 165 मत जति पाएको थियो राष्ट्रिय स्वतन्त्र पार्टीले। तपाईँ त्यसबाट काम गरेर अहिले विभिन्न हिसाबले तपाईँको आफ्नो एउटा लोकप्रियता पनि छ, तपाईँ त्यो बेलामा उम्मेदवारको रूपमा उपस्थित हुनुहुन्थेन। अब ठ्याक्क यो निर्वाचनलाई हेर्ने हो भने त्यहाँ दुईवटा निर्वाचनको कुरा गरौँ। 2074 सालको निर्वाचनमा पनि मोहन आचार्य नेपाली कङ्ग्रेसकै उम्मेदवारले 2074 सालमा जुन मत प्राप्त गर्नुभएको थियो, 2079मा पनि उहाँ नै विजय हुनुभयो। त्यहाँबाट 18,235 मत उहाँले ल्याउनु भएको थियो। अब मतको हिसाबले कुरा गर्ने हो भने त्यहाँ रहेका पाँचवटा जुन स्थानीय तह छन् त्यसमा पनि कङ्ग्रेस एमाले, कङ्ग्रेस एमाले उनीहरूकै वर्चस्व रहेको छ। अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई छोडिदिउँ, उनेपाको कुरा गरौँ। उज्यालो नेपाल पार्टी एक महिना भयो आएको, सङ्गठन विस्तार राम्रोसँग भइसकेको छैन होला। अब तपाईँको लोकप्रियता, कुलमान घिसिङको लोकप्रियताले केही मत आकृष्ट गर्न सक्छ। योपालि पनि मोहन आचार्य नै त्यहाँबाट चाहिँ उम्मेदवार हुनुहुन्छ नेपाली कङ्ग्रेसका तर्फबाट। अब यो मतलाई चाहिँ कसरी डाइल्युट गरेर तपाईँको पक्षमा आउन सक्छ त? मैले अलिकति सङ्ख्याको हिसाबले पनि जनाएँ।
सबैभन्दा पहिला यतिखेर देश परिवर्तनको अग्रगामीतिर गइरहेछ। आम नेपाली जनताले मतबाट देश परिवर्तन गर्न खोजिरहेछ र परिवर्तन गर्न खोज्दै गर्दाखेरि देशभरि परिवर्तन हुँदै गर्दा त्यसको असर केही न केही असर रसुवामा पनि पर्छ र रसुवामा पर्दै गर्दाखेरि अघि तपाईँले भन्नुभयो नेपाली काङ्ग्रेसले दुई पटक चुनाव जित्यो रसुवामा। विगतको इतिहास चुनाव कसरी जित्यो, के गरी जित्यो भन्ने कुरो म त्यति कोट्याउन चाहेन, किनभने त्यो निर्वाचन विगतको निर्वाचनमा जनतालाई एक किसिमको नेताले राजनीतिक दलले गर्ने त्यो व्यापार चाहिँ जुन किसिमको व्यवहार थियो त्यो असह्य थियो। र अहिले मैले आम रसुवाली जनतालाई के अनुरोध गर्छु भने विगतको दिनमा सबै पुरानो राजनीतिक दलले जनतालाई किने, जनताले किनेकै हो, जनतालाई किनेको। तर त्यतिखेर के भयो भनेपछि
त्यति सस्तो छन् रसुवाली जनता, त्यति सस्तो छन्, किन्न सक्ने किसिमका छन्।
अब यस्तो छ, हेर्नुहोस्, एउटा पार्टीले 1000 दियो, अर्को पार्टीले 2000 दियो, अर्को पार्टीले 4000 दियो र रसुवाली जनता यति सोझा छन् कि रसुवाली जनता कसैको पैसा खायो भने बेइमान गर्नु हुँदैन भन्ने चाहिँ कन्सेप्टको जनता छन्। तर के भनेपछि अहिले म आम रसुवाली जनतालाई के अनुरोध गर्दछु भने आम रसुवाली जनता लगायतका देशैभरिको जहाँ तपाईँले मत बेच्दै हुनुहुन्छ, तपाईँले मत बेचेको होइन, तपाईँले देश बेच्दै हुनुहुन्छ, तपाईँले मत बेचेको होइन, तपाईँले समाजको आफ्नो सबै चिज बेच्दै हुनुहुन्छ, नियम कानुन बेच्दै हुनुहुन्छ। त्यस कारणले म अनुरोध गर्न चाहन्छु, यसपालि कोही जनताले तपाईँले पैसा लिएको पैसा दिएको भिडियो पायो भने मलाई पठाउनुहोस्। म रसुवामा मात्रै होइन देशैभरि त्यो पैसा त्यसरी बाँडेर पैसाले किन्ने, जसले मत किन्ने कोसिस गर्छ त्यो उम्मेदवार खारेज गर्नलाई म लाग्छु र म अनुरोध पनि गर्छु रसुवाली जनतालाई, अब तपाईँहरूले मासु भात र पैसामा धेरैचोटि हामीले चाहिँ प्रयास गऱ्यौँ, त्यहाँबाट सम्भव भएन।
जस्तो अब
त्यस कारणले त्यसको विरुद्धमा कोही न कोही उठ्नुपर्छ। यदि कोही न कोही उठेको छ भने म मानबहादुर तामाङ उठेको छु, मलाई साथ दिनको लागि हार्दिक अनुरोध गर्दछु।
अब यसमा तपाईँले एकदम सङ्गीन विषय पनि उठाउनु भयो, पैसाले मत किनियो, त्यसको विषयमा तपाईँलाई थाहा पनि थियो योभन्दा अगाडिका चुनावहरूमा भन्नुभयो। योपालिको चुनावमा पनि त्यस्तो नहुने सम्भावना कतिको छ? अनि अर्को चाहिँ तपाईँले उठाएकै मुद्दालाई मैले जोड्दाखेरिमा चाहिँ मानबहादुर तामाङले चाहिँ पैसा दिएर मत किन्ने त्यो चाहिँ तपाईँले कसरी गर्नुहुन्न? यो तपाईँले उठाएको मुद्दालाई मैले तपाईँलाई सोधेँ।
अब सबैभन्दा पहिलो कुरो म मेरो आर्थिक स्थिति, म मत किन्न सक्ने व्यक्ति होइन, नम्बर 1। त्योभन्दा अगाडि मेरो नैतिकताले दिँदैन म मत किनेर म चाहिँ संविधान सभामा जनताको समस्या उजागर गर्ने बहानामा म जाने मेरो त्यो नैतिकता होइन। त्यस कारणले म रसुवाली जनतालाई पहिलो कुरो विश्वास त के दिलाउन चाहन्छु भनेपछि यहाँहरू सबैजनाले थाहा छ मेरो ब्याकग्राउन्ड के हो भनेपछि म व्यापारी, म नेपाल चिन केरोङ व्यापार सङ्घको अध्यक्ष पनि थियो। र यदि मैले पैसा कमाउनु पर्यो भने म के गर्छु भनेपछि म बोर्डरमा जान्छु, इम्पोर्ट गर्छु, एक्सपोर्ट गर्छु र मसँग जुन अनुभव छ, मसँग 15 वर्ष अनुभव छ व्यापार गर्ने अनुभव, म व्यापारै गर्छु।
तर किनभने मैले दुई चार पैसा कमाउनलाई र दुई चार पैसामा जनता किन्नलाई म राजनीति गर्न आएको होइन। र यहाँहरूले पनि प्रश्न छ कि यहाँहरूको सुख दुःख हरेक मानव समस्यामा म सधैँ साथमा छु र जनताको सेवा गर्ने भनेर त्यो दृष्टिकोणले म चाहिँ के भनेपछि उच्च नैतिकताका साथ चाहिँ यसपालि मेरो उम्मेदवार दिएको छु।
योपालि त्यहाँ निष्पक्ष चुनाव हुन्छ भन्नेमा तपाईँ विश्वस्त हुनुहुन्छ,
निष्पक्ष चुनाव हुन्छ भने म विश्वास त होइन कि निष्पक्ष चुनाव गराउनलाई चाहिँ म के गर्छु भने म लागि पर्छु र त्यहाँ रसुवाली जनतालाई सचेत गराउने अभियानमा लाग्छु र अन्य उम्मेदवारहरूलाई पनि के भन्छु भनेपछि खबरदार, तपाईँहरूले मत किन्ने र बेच्ने काम गर्नुभयो भने तपाईँको उम्मेदवार खारेज हुन्छ,
लागि पर्नुहुन्छ, त्यसमा तपाईँ लाग्नुहुन्छ, तपाईँ गर्नुहुन्न,
म लाग्छु। र हजुर
तपाईँ आफू चाहिँ गर्नुहुन्न, त्यस्तो चिजमा लाग्नु,
म पनि गर्छु, म पनि गर्छु। के म त्यो मत किन्ने बेच्नेलाई रोक्ने काम गर्छु होइन, रोक्ने काम गर्छु।
रोक्ने काम गर्नुहुन्छ, आफू किनबेच गर्नुहुन्न।
बिल्कुल हुँदैन मबाट यो काम, मबाट बिल्कुल हुँदैन।
ओके,
किन हुँदैन भनेपछि विगतका दिनमा यत्रो लामो 35 वर्षसम्म जनताले मत किनबेच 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 गर्दै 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 यहाँसम्म आइपुगेछ। ती यदि रसुवामा अहिले मैले केरोङको जुन नाका नखोलेको भए स्याब्रुबेसीसम्मको पिच अहिलेसम्म हुँदैन थियो। मैले भोगेको छु, म 20-22 वर्षको उमेरसम्म त्यो कच्ची बाटोमा हिँडेको छु मैले, किनभने त्यो क्रमिक विकासभन्दा केही विकास भएको छैन। त्यस कारणले म मत किनबेच जसले गर्छ त्यसको विरुद्धमा हो मेरो यो अहिले मेरो उम्मेदवारी र रसुवा आम रसुवालीको जनताको चाहिँ पक्षमा हो, जनपक्षीय कामको लागि मेरो उम्मेदवारी। कुलमान घिसिङले जसरी यो देशलाई अन्धकारबाट उज्यालोतर्फ ल्यायो र रसुवाली जनताको आर्थिक जीवन स्थिति पनि के छ उज्यालोबाट अन्धकारबाट उज्यालोतर्फ ल्याउनलाई मेरो उम्मेदवारी हो।
अब यसमा ठ्याक्कै तपाईँले अध्यक्षज्यूको कुरा उठाउनु भयो, कुलमान घिसिङको। उहाँलाई एउटा आरोप छ पछिल्लो समय, उहाँ जनताले बनाएको यो जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकार, नागरिक सरकारमा मन्त्रीको पदमा जानुभयो, उहाँको म्यान्डेट नै चुनाव गराउने थियो, तर उहाँ आफ्नो पद छोडेर चुनावमा होभिनु भयो। एक किसिमले अहिले चाहिँ सामाजिक सञ्जालदेखि बढी लिएर नागरिक स्तरमै उहाँहरू धोकेबाज हुनुहुन्छ, जो जो मन्त्रीले अहिले छोड्नुभयो नागरिक सरकार, उहाँहरू धोकेबाज हुनुहुन्छ, उहाँहरूलाई हराउनुपर्छ भनेर एक किसिमको उहाँहरूको विषयमा नकारात्मक टिप्पणी पनि भइरहेको छ। यसले तपाईँको चुनावी अभियानमा र उज्यालो नेपाल पार्टीकै अभियानमा कतिको असर गरेको छ?
अब सबैभन्दा पहिलो त के हो भनेपछि कुलमान घिसिङ आफै कुशल चाहिँ काम गर्न सक्ने व्यक्ति हो र एउटा काम गर्ने सक्षम व्यक्तिलाई यो चाहिँ उहाँ चाहिँ सक्षम व्यक्ति हुनुहुन्छ, उहाँले चाहिँ गर्न सक्नुहुन्छ केही भनेर उहाँलाई मन्त्रीमण्डलमा लगेको। र अर्को कुरो के भनेपछि कुलमान घिसिङले जसरी विद्युत प्राधिकरणको उथलपुथल ल्यायो मानौँ न, त्यो चिज देशमै ल्याउनलाई त राजनीतिक दलबाट नगइकन यो दिगो विकासको लागि उम्मेदवार नबनिकन 5 वर्ष चाहिँ देश नचलाइकन त सम्भव छैन, यो छोटो पिरियडमा त सम्भव छैन। उहाँले के गर्नु, अब तपाईँको यो विषयलाई कुलमान घिसिङले नेतृत्व गर्दै गरेको मन्त्रालयको पनि त्योभन्दा अगाडिको र पछिको धेरै डिफ्रेन्सेस त आयो नि त होइन। त्यस कारणले यो त्यसले हामीलाई केही पनि फरक परेको छैन। र के भन्छ आम जनतालाई के विश्वास दिलाउन चाहन्छु भने उहाँले गरेको हिजो सत्कर्मको आधारमा फेरि पनि सत्कर्म गर्न सकिन्छ र आम नेपाली जनतालाई विश्वास दिलाउन चाहन्छु। उहाँले देशको लागि राम्रो गर्न चाहनुहुन्छ, राम्रो गर्न सक्नुहुन्छ, किनभने उहाँ टेस्टेड, राम्रो गर्ने काममा टेस्टेड। अरू पार्टीको नेताहरू नराम्रो गर्ने काममा टेस्टेड भयो भने कुलमान घिसिङ राम्रो काम गर्ने टेस्टेड हो। त्यस कारणले आम नेपाली जनतालाई म विश्वास दिलाउन चाहन्छु।
जस्तो तपाईँले अघि सुरुवातमा पनि उठाएको विषय चाहिँ हरेक स्कुलले तपाईँलाई सम्मान गरेको छ, हरेक स्वास्थ्य केन्द्रमा तपाईँले गर्नुभएको काम देखिएको छ, तपाईँले भूकम्पदेखि कोभिडदेखि लगायतका विभिन्न चिजहरू गर्नुभयो, त्यसले तपाईँलाई रसुवाली जनतामा एक किसिमले टेस्टेड मान्छे हो है यो भनेर एक किसिमले चिनाएको पनि छ। तपाईँका अध्यक्ष पनि तपाईँले भन्नुभयो रसुवाली जनताका लागि एकदमै हायरार्कीमा हुनुहुन्छ, उहाँले गरेको कामले रसुवालाई राम्रो हिसाबले अगाडि बढाएको पनि छ भनेर भन्नुभएको छ। तर पार्टीगत हिसाबले हेर्दाखेरिमा चाहिँ त्यहाँ पुराना दलहरू अघि हामीले जुन जुन नाम लियौँ त्यो दलको गढ अझै पनि छ। अब ठ्याक्कै भन्दाखेरि विशेष महाधिवेशनबाट नेपाली कङ्ग्रेसै हामीले बदलेका छौँ र हामी देश पनि बदल्छौँ भनेर अगाडि बढिरहँदाखेरिमा उहाँहरूको उम्मेदवार चाहिँ सेम नै हुनुहुन्छ। फेरि 2074, 2079, अहिले 2082 सेम नै हुनुहुन्छ। उहाँले व्यापक मतान्तरले जितिरहनु भएको छ। अब तपाईँले गरेको पुरानो काम, तपाईँका अध्यक्षले गर्नुभएको पुरानो कामले उहाँको जुन लोकप्रियता छ या उहाँले पाउने जुन मत छ त्यसलाई परिवर्तन गर्न सक्ने सामर्थ्य राख्छ?
यसमा सकिन्छ। यो तपाईँको के हो भनेपछि म सुध्रेर आउँछु, एउटा चोरले म सुध्रेर आउँछु भनेर चोर यहाँ सुन्नुहोस्, अब यो के हो भनेपछि एकचोटि यो राष्ट्रिय प्रधान पार्टीको अध्यक्षले भनेको थियो, चोर आयो चोर आयो चोर आयो भन्थ्यो नि त, नेताहरू गाउँमा गएपछि चोर आयो चोर आयो भन्थ्यो नि।
चोर।
जनताले त्यो किसिमको त्यो लेभलमा के क्रिएट गरेको नेताहरू सुध्रेर आउँछु भन्नु र गाईलाई दुहेर गोरु बनाउँछु, गोरुलाई दुहेर गाई बनाउँछु भन्नु उस्तै हो। त्यस कारणले यसमा विश्वास छैन। अब झट्टै हेर्नु न, उम्मेदवार त्यही छ, मान्छे त्यही छ, अब हिजो नगरेको होइन नि त, ती व्यक्ति नै हो मन्त्रालय चलाएको, ती व्यक्ति नै हो मन्त्री भएको, अनि जनताले कसरी विश्वास गर्ने? यो सम्भव छैन। हेर्नुहोस्
तर मतले चाहिँ उहाँलाई विश्वास गरेको देखाउँछ। फेरि तपाईँले भन्दाखेरि तपाईँ उम्मेदवार भएर आफ्नो विपक्षी जो उम्मेदवार छ उसले गरेको काममा खण्डन गर्नु त आफ्नो ठाउँमा रहन्छ, तर जनताले मत दिएका हिसाबले हेर्दाखेरिमा चाहिँ उहाँलाई विश्वास गरेको जस्तो देखिन्छ।
हजुर,
फेरि नेपाली कङ्ग्रेसको उम्मेदवारलाई मत दिएको जस्तो देखिन्छ।
उहाँलाई भन्नाले
फेरि दुवैपल्ट विगतमा।
अब विगतको दिनमा हेर्नुहोस् है, अब तपाईँले भन्नुभयो नि, अब सङ्गठनको पनि कुरो गर्नुभयो, बालेन शाहको के सङ्गठन थियो त? देखेको थिएन नि त, 81 जितेर आउनुभयो। त्यस कारण रसुवामा पनि हामी 81 जितेर आउनुलाई हाम्रो विभिन्न किसिमको योजनाहरू छ। र मतको आधार कुरो गर्ने भनेपछि विगतको दिनमा त जनतालाई विकल्प थिएन नि त, जनतालाई विकल्प नभएको कारणले गर्दाखेरि पटक पटक दिएको हो। र पछिल्लो चरणमा रवि लामिछानेले राजसभा खोल्दै गर्दाखेरि चाहिँ यो विकल्पको रूपमा हेर्न खोजेको थियो जनताले। र अहिले के भनेपछि अब विकल्प नयाँ पनि के भनेपछि कुन चाहिँ नयाँ भन्ने कुरो भयो नि त। मैले राजसभा छोड्नुको मतलब किन भन्दाखेरि जनताले यो खोजेको जस्तो पार्टी यो हो कि होइन, र मैले सोचेको जस्तो पार्टी हो कि होइन, रवि लामिछानेले बोलेको जस्तो पार्टी हो कि होइन, त्यो चिज चाहिँ ठ्याक्क नभइसकेपछि राजसभा छोडेर म उज्यालो नेपाल पार्टीमा आएको रिजन भनेपछि के त भनेपछि जनताले यदि नयाँ खोजेको हो, जनताले परिवर्तन चाहेको भने उज्यालो नेपाल पार्टीलाई सहयोग गर्न आम नेपाली जनतालाई म आह्वान गर्दछु।
अब तपाईँले अघिदेखि सुरुवातमै भनिरहनु भएको कुरा, अहिले पछिल्लो समय रासोपाको एउटा क्रेज, तपाईँले विगतमा रासोपा सङ्गठन विस्तारका लागि रसुवा जिल्लामा गरेको काम, अब तपाईँ अर्को पार्टीमा आउँदाखेरिमा चाहिँ रासोपाले त्यसलाई त फाइदा पुर्याउने भयो होला नि त, तपाईँका कामले, तपाईँका विचारले। अहिले वसन्त भट्ट त्यहाँबाट उठ्नु भएको जस्तो लाग्छ रासोपाबाट, भनेको तपाईँको कामको, तपाईँको कामले दिने चाहिँ जुन परिणाम छ त्यो उतातिर सर्ने डर चाहिँ कतिको छ तपाईँलाई?
यस्तो अब मैले घर बनाएर राख्दाखेरि त्यो घरमा त कोही न कोही त आएर बस्छ नि त। मैले छोडेपछि कोही भाडामा बस्लान्, कोही किनेर बस्लान् होइन। तर के भनेपछि अब केही मात्रामा हो त्यो, केही मात्रामा हो। तर के भनेपछि आम रसुवाली जनतालाई के थाहा छ भनेपछि मानबहादुर तामाङले राष्ट्रिय स्वतन्त्र पार्टीमा गरेको योगदान सम्मानजनक छ भनेर आजै राष्ट्रिय स्वतन्त्र पार्टीभित्र पनि धेरै खलबल छ। हेर्नुहोस्, म त यहाँसम्म कि राष्ट्रिय स्वतन्त्र पार्टीमा रवि लामिछानेको बारेमा साङ्गीतिक अभियान चलाएर पचासौँ लाख जनतालाई मैले वास्तविकता कुरो बुझाउन सफल भएको छु। र अर्को कुरो, अब यो कुरो भन्न मन त थिएन, तर के भनेपछि त्यहाँको आदरणीय नेताहरू अब मानौँ न छोडेर आएपछि नराम्रो भन्ने चलन छन्, त्यहाँ राम्रो मान्छे पनि छन्, धेरै नराम्रो मान्छे पनि छन्। तर मैले यति माया गरेँ कि मैले छोराछोरीलाई भन्दा पनि बढी माया गरेँ पार्टीलाई, मैले आफ्नो परिवारलाई भन्दा बढी माया गरेँ, व्यापार व्यवसायलाई भन्दा पनि बढी माया गरेँ। र के भनेपछि त्यो पार्टीको प्लेटफर्मबाट म देश बनाउँछु भनेर लागेँ। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा पत्रकार सम्मेलन गर्थ्यो र पटक पटक चाहिँ के भनेपछि नेताहरूले बोलेको आवाज जनताले सुन्दैन थियो, आँगन भएको जनताले, पत्रकार साथीहरूले सुन्दैन थियो र सबैजनालाई खड्किरहेको थियो त्यो चिज। केन्द्रीय कमिटीमा त्यत्रो 120 जना केन्द्रीय कमिटीलाई पनि त्यो खड्किरहेको थियो, राजसभामा जोडेको सबै घन्टी मित्रहरूलाई खड्किरहेको थियो। मैले दुई रात देउसी खेलेर जम्मा गरेर साउन्ड सिस्टम किनिरहेछु भनेपछि हो
त्यसरी बनाएको पार्टी तपाईँ अहिले पनि सभापति, रासोपाका सभापतिको बारेमा तपाईँलाई राम्रै कुरा गरिराख्नु भएको छ, पार्टीपट्टि अझै पनि तपाईँको लगाव देखिन्छ। त्यो पार्टी चटक्कै छोडेर अहिले त्यही पार्टीको विरुद्ध तपाईँ चुनावमा होमिँदै गर्दाखेरिमा त्यसले कतिको घोच्दो रहेछ?
होइन, यस्तो के भनेपछि यो घोच छ, हेर्नुहोस् घोच छ। तर के भनेपछि कस्तो मानेमा घोच छ भन्दाखेरि मैले पार्टी छोड्दै गर्दाखेरि 77वटा जिल्ला कमिटीको निर्णय विरुद्ध केन्द्रले जुन गरेको क्रियाकलाप छ, अहिले भनेको छ नि, बाहिर मिडियामा टिकट बेच्यो, यहाँ गर्यो भनेर त व्यापक छ नि त, होइन? त्यो चिज कमसेकम ब्रेक होस्, नेताहरूले गर्ने क्रियाकलाप ब्रेक होस्। र 77वटा जिल्लाले गरेको निर्णय विरुद्ध केन्द्रले जुन चालेको कदम छ, मैले पार्टी छोड्दै गर्दाखेरि बाँकी 76वटा जिल्ला कमिटीले न्याय पाओस्। मैले पार्टी छोडेको कारणले कमसेकम मैले पार्टी छोड्दै गर्दा खबरदारी पनि हो नि त। आज एउटा जिल्लाको सभापतिले छोड्दै गर्दाखेरि जिल्ला सभापति मात्रै होइन, सङ्गठन विभागको प्रमुखले छोडेको छ मेरो जिल्लामा, जिल्लाको अर्को सदस्यले छोडेको छ, सचिवले छोडेको छ, लगायतको अर्को जिल्ला सदस्यहरूले 70% साथीहरूले चाहिँ छोडेर मसँगै लागेछ। किन उहाँहरू लाग्नुको कारण के वास्तविकता कुरो उहाँहरूलाई थाहा थियो। यो पछिल्लो चरणमा कन्टिन्यू केन्द्रमा धाउने अनि एउटा जिल्लाको कमिटीले आफ्नो नेतालाई भेट्न चाहँदाखेरि भेट्न नपाउने यो कहीँ हुन्छ? ल गेटबाट त्यहाँ अरू कतिपय साथीहरू छिर्न पाउँदैन थियो। अनि सङ्गठनले सिफारिस गरेको मान्छेलाई व्यवस्था गर्ने, सङ्गठनलाई व्यवस्था गर्ने, यो कहीँ त्यस्तो हुन्छ र?
अब
यो प्रवृत्तिको कमसेकम के भनेपछि मैले अहिले पनि भनेको छु, यो रे टेलिभिजन मार्फत राष्ट्रिय स्वतन्त्र पार्टीको नेताहरूलाई सुध्रिनुहोस् तपाईँहरू, जनताले तपाईँहरूलाई देश सुम्पिँदै गर्दाखेरि तपाईँहरू सुध्रेन भने फेरि देश दुर्घटनामा पुग्छ।
जस्तो अब अहिले तपाईँले यत्रो धेरै गरिराख्नु भएको थियो एउटा कुनै पार्टीलाई, त्यो विरासत छोडेर तपाईँ अर्को पार्टीमा आइरहँदाखेरिमा तपाईँको लोयल्टीमा पनि, तपाईँले त्यो पार्टीलाई अहिले नयाँ पार्टीमा उज्यालो नेपाल पार्टीमा दिने योगदानमा पनि एक किसिमको बढोत्तरी हुनुपर्छ भनेर पनि मानिन्छ र त्यसको लागि तपाईँ तयार पनि हुनुहुन्छ जस्तो लाग्छ। तर कहिलेकाहीँ चाहिँ अब तपाईँको यो लोयल्टीमा प्रश्न पनि हुनसक्ला, भनेको यो मान्छेले यसरी विस्तार गरेको थियो, अब यो पार्टीमा आइराखेको छ, कतै उतैतिर चाहिँ अलिकति झुकाव छ कि भन्ने जस्तो पनि हुनसक्ला। त्यो संशयलाई चाहिँ के भन्नुहुन्छ?
अब यस्तो हो, उतैतिर झुकाव भन्दा नि के हो भनेपछि मैले पार्टी छोड्दै गर्दा र मैले पार्टी छोडेपछि देशैभरि जो राष्ट्रिय स्वतन्त्र पार्टीले माया गर्ने मान्छेहरूको आत्मबल गिरेको छ। किन भन्दाखेरि सबै पीडामा छन्, सबैलाई दुःख छन्, सबैको मूल्याङ्कन भएको छैन। तर के भनेपछि केन्द्रले गर्ने दृष्टिकोणमा परिवर्तन आओस् भन्ने यो खबरदारी पनि हो। र अर्को कुरो, राष्ट्रिय स्वतन्त्र पार्टीमा मैले जति दुःख गरेर मैले पार्टी बनाएँ, उनेपामा पनि म दुःख गरेर पार्टी बनाउँछु।
ओके, अब यही पोइन्टबाट अगाडि बढौँ। रसुवा जिल्ला नेपालको एउटा प्रमुख व्यापारिक केन्द्रको रूपमा रहेको छ, केरुङ नाका त्यहीँ पर्छ। हाम्रो ऐतिहासिक कालीनदेखिको चीन तिब्बतसँगको सम्बन्ध पनि त्यहीँसँग जोडिएको छ। त्यहाँबाट जति लाभ हामीले लिन सक्छौँ, हामीले यसो हेर्दाखेरिमा पनि त्यहाँ रहेको त्यो नाकाबाट पारिपट्टि हेर्दाखेरि विकासका विभिन्न परियोजनाहरू बनिसकेका, विकासको हरेक चरण उसले पार गरिसकेको, आधुनिकीकरणको उच्च तहमा पुगेको हामी देख्छौँ। त्यहाँबाट ठक्क नेपाल छिर्ने बित्तिकै साँगुरो बाटो, अप्ठ्यारो र विकासका धेरै चिज गर्न बाँकी, कैयन चिज गर्न बाँकी छ। तपाईँ त्यो ठाउँमा उभिसकेपछि, तपाईँ उम्मेदवार भइसकेपछि, तपाईँ व्यापारी भएको हिसाबले पनि, तपाईँले त्यो क्षेत्रलाई चिनेको हिसाबले पनि कस्ता कस्ता चिजहरू गर्नुपर्ने थियो योभन्दा अगाडिका प्रतिनिधिले जुन गरेनन्, जुन तपाईँले गर्नुहुनेछ, जसले व्यापारलाई पनि र नेपाल चीन सम्बन्धलाई पनि उकास्न काम गर्छ?
2068 सालदेखि सुरु भएको ट्र्याक खोल्न सुरु भएको त्यो नाका यसो सम्झिनुहोस् त, आज कति भयो? 2082, 68, 78 10 वर्ष र 82 14 वर्षमा पनि त्यो बाटो पिच नहुने भनेपछि यो रिजन किन भन्दाखेरि त्यो नाका यो राज्यलाई चाहेको जस्तो देखिँदैन। त्यो नाकालाई यो राज्यले गर्ने दृष्टिकोण, यो राज्यले गर्ने व्यापार भेदभाव छ। सौता आमाको छोराछोरी जस्तो व्यापार गरिरहेछ। र त्यो स्याफ्रुबेसी मैलुङ बेत्रावती सडकको त्यो सडक खोल्नलाई चाहिँ के भनेपछि त्यो म त्यो सडक खोल्ने अभियन्ता पनि हो। र मैले त्यो अभियान चलाउँदै गर्दाखेरि मैले धेरै चिज थेगेको छु। कति चिज मैले मिडियामा भन्नु हुने पनि छन्, कति चिज मिडियामा भन्नु नहुने पनि छन्। मैले त्यहाँ त्यो सडक खोल्नलाई रसुवाली जनताको दस्तखत सङ्कलन गरेर नेपाल सरकारलाई बुझाएको छु। मसँग फोटो भिडियोहरू अझै पनि सुरक्षित छ। त्यो सडक ओपनिङ गर्ने बेलामा स्वागत ब्यानरहरू सहितको चाहिँ त्यहाँको स्थानीय साथीहरू कल्चर ड्रेससहित चाहिँ स्वागत गर्न पुगेको छु। र त्यो नाकामा मैले यति धेरै काम गरेको छु कि तर के भनेपछि मैले काम गर्दै गर्दाखेरि एउटा व्यापारी भएर, एउटा चाहिँ सोसियल वर्कर भएर, एउटा चाहिँ संस्थाको प्रमुख भएर काम गर्दाखेरि नीतिगत समस्या देखियो। नीतिगत समस्या देखेपछि मेरो टार्गेटै के हो भनेपछि कुनै पनि हालतमा म संविधान सभामा गएर यो नीति बनाएर केरुङको मात्रै होइन, नेपालमा जोडेको सबै नाकाहरूलाई चाहिँ व्यवस्थित नाका बनाउने। तपाईँ वारी पारीको कुरो गर्नुभयो, वारी पारी महल वारी तिरपाल भनेर एकचोटि न्युज पनि व्यापक उ भएको थियो र त्यो तिरपाल दिने व्यक्ति पनि मै थियो। त्यहाँ के भयो भनेपछि पारीपट्टि सबै चिज डिजिटल सिस्टम, सबै चिज चेकिङ सिस्टम, सबै चिज राम्रो, तर वारीपट्टि केही पनि सुविधा थिएन। नेपाल प्रहरीका साथीहरू र नेपाल सशस्त्र प्रहरीका साथीहरू, भन्सारका साथीहरू हातले यसो छाम्दै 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 चेक गर्नुपर्ने अवस्था थियो। र त्यो एक्सरे मिसिन लग्दा पनि के त भनेपछि त्यो एक्सरे मिसिन आजको दिन पनि चालु छैन, केही दिन चलायो तर त्यो नाकामा तस्करहरूको आँखा गाडेको छ, त्यो चिजको अन्त्य गर्न मन लागिरहेको छु। मैले त्यो तिरपाल, टेन्ट, सोलर लाइट वितरण गरेको थियो। गृह मन्त्रालयको जिन्सीमा बाँध्ने गरी मैले बोर्डरमा राख्नलाई वितरण गरेको थिएँ। हेर्नुहोस्, मसँग फोटो भिडियो अझै सुरक्षित छ। त्यो किन भन्दाखेरि राति हुने तस्करहरूलाई चाहिँ रोक्नलाई, राति हुने अवैध कारबारहरू रोक्नलाई मैले नेपाल पुलिसलाई त्यहाँ बस्न सजिलो होस् भनेर जाडोमा वार्ड तातो चिसो प्रुफ, बाहिरको जाडो भित्र नछिर्ने, बाहिरको गर्मी भित्र नछिर्ने खालको टेन्ट मेरो साथीहरू मार्फत चाहिँ मैले डोनर खोजेर मैले बुझाएको थियो। अब त्यस कारणले विगतको इतिहासले पनि के भन्छ भनेपछि रसुवा नाकालाई, रसुवालाई केही गर्न खोजेको एउटा हुटुटी बोकेको युवा हो मानबहादुर तामाङ भन्ने कुरो चाहिँ मैले गरेको कामबाट प्रष्ट छ। र आम रसुवाली जनतालाई म विश्वास के दिलाउन चाहन्छु भनेपछि म अरू नेता जस्तो यो गर्छु त्यो गर्छु भनेर भन्नुभन्दा पनि म निर्वाचित भएपछि म काम गर्छु, तपाईँहरूको सल्लाह निर्देशन अनुसार म काम गर्छु, रसुवालाई बनाउँछु।
कस्तो नीतिहरू आवश्यक छ जस्तो लाग्छ तपाईँलाई रसुवा जिल्लाको लागि विशेषतः? किनभने सामरिक हिसाबले पनि, नाकाका हिसाबले पनि, चीनको एउटा सेन्सिटिभ चाहिँ प्रान्तसँग जोडिएका हिसाबले पनि, त्यहाँबाट फाइदा लिन सक्ने हिसाबले पनि, व्यापारका विभिन्न हिसाबका फाइदा लिन सक्ने हिसाबले पनि त्यो महत्त्वपूर्ण नाका छ। अब भनिन्छ केरुङबाट काठमाडौँ रेल लिएर आउने, अब बाटो तपाईँले अघि भनिहाल्नुभयो 2 लेन बनाउन लागि 14 वर्ष भइसक्यो, अझसम्म पनि कम्प्लिट राम्रोसँग भइसकेको छैन, सानो छ बाटो पनि, जहाँबाट चाहिँ दैनिक सयौँ कन्टेनर आउँछन्, त्यो कन्टेनर आउँदाखेरिको एक किसिमको चाहिँ सेफ्टी, रोड सेफ्टी पनि राम्रोसँग नभएको ठाउँ छ। त्यो हुँदाखेरिमा कस्ता किसिमका नीतिहरू चाहिँ बन्नुपर्छ विशेषतः त्यो नाकालाई, केरुङ नाकालाई केन्द्रित गरेर, रसुवालाई केन्द्रित गरेर?
अब त्यो नीति चाहिँ के हो भनेपछि त्यो रसुवा नाकाको लागि मात्रै नभएर नेपालसँग जोडिएको सर्कल सबै नाकाहरूको लागि चाहिँ के गर्नु पर्यो भनेपछि राज्यले पहिलो कुरो कन्स्ट्रक्सन फेसमा सेनालाई दिनु पर्यो। आज मैले भने नि 2068 सालमा ट्र्याक खोलिसकेको नाका आज एउटा बिल्डिङ बने छैन। काठमाडौँमा एउटा महल चाहिँ के भनेपछि निजी क्षेत्रबाट बनाउनु भने 6 महिनामा बन्छ हेर्नुहोस् है। भनेपछि 14-14 वर्ष हुँदाखेरि एउटा भवन कम्प्लिट नगर्ने यो सरकारले, यी नेताहरूले, विगतका दिनका यो देशमा चाहिँ नेतृत्व गर्ने नेताहरूले अझै पनि त्यो नाका बनाउन भन्ने विश्वास छैन। त्यस कारणले नीति यस्तो हुनु पर्यो कि सीमित समयभित्र बनायो भने बनायो, नबनायो त्यो ठेकदारको लाइसेन्स खारेजी नीति हुनु पर्यो। र त्यो ठेकदारले 10वटा लाइसेन्स खोलेको छ कि छैन त्यो अनुगमन नीति बनाउनु पर्यो र ती व्यक्तिको नाममा अर्को लाइसेन्स खोल्न नमिल्ने पनि बनाउनु पर्यो। र सिमानामा, सबै सिमानामा कन्स्ट्रक्सन चाहिँ नेपाली सेनालाई नै दिँदाखेरि चाहिँ चाँडो काम बन्छ भन्ने मलाई विश्वास हो। र अर्को कुरो बोर्डरसँग जोडेको कुराहरू जस्तो मानौँ न, हेटौँडा काठमाडौँ, भीमबेथी काठमाडौँको जुन सुरुङ मार्ग छ भारतसँग छिटो जोडिन्छ र टोखा छवारे चाइनासँग छिटो जोडिन्छ। यी सुरुङ मार्ग चाहिँ के भनेपछि यदि नेपाल सरकारलाई बजेट पुग्छ भने नेपाल सरकारको बजेटले बनाउनु पर्यो, यदि नेपाल सरकारको बजेटले पुगेन भने यो लिजमा दिएर पनि छिटो बनाउनु पर्यो र आम नेपाली जनताले प्रयोग गर्न पाउनु पर्यो। अहिले जस्तो छवारे टोखा हुँदै यो उकालो चढ्दै ओह्रालो ओर्लिँदै गर्दा तेलमा हामीले तिर्ने डिफ्रेन्सेस र सुरुङ मार्ग प्रयोग गर्दाखेरिको तिर्ने ट्याक्स र आखिर नेपालको अर्थतन्त्र त बाहिर त गयो त, तेलमा तिर्दा त बाहिर गयो, कमसेकम त्यही पैसा ट्याक्स तिरेर चाहिँ नेपाली जनता गुड्न पायो भने के हुन्छ कि त्यो लिजमा दिएको त 20 वर्षपछि नेपाल सरकारको होला, 50 वर्षपछि होला, 10 वर्षपछि होला, एउटा एग्रिमेन्टको टर्म एन्ड कन्डिसन अनुसार, तर देशले त उन्मुक्ति त पाउँछ नि त। त्यस कारणले यस्तो किसिमको नीतिहरू चाहिँ नेपाल सरकारले तत्काल बनाउनु पर्ने र लागू गर्नुपर्ने छ।
अब अर्को त्यहाँ हाइड्रो पावरको पनि एकदमै सम्भावना भएको जिल्ला हो रसुवा। त्यसरी गोसाइकुण्ड, लाङटाङ ट्रेकको जुन एउटा सम्भावना छ, धार्मिक पर्यटनदेखिबाट लिएर एडभेन्चर टुरिज्मसम्म विभिन्न चिजहरू गर्न सकिने ठाउँहरू त्यहाँ रहेको छ। तर पुग्ने बाटो, सेवा सुविधाहरू यसका हिसाबले धेरै ल्याप्सेसहरू त्यहाँ छन्, धेरै कुराहरू बनाउनु बाँकी छ जस्तो हामीले फिल गर्छौँ। लगभग 3 वर्ष अगाडि म पनि लाङटाङ ट्रेकमा गएको थिएँ। त्यो हुँदाखेरि धेरै चिजहरूमा हामीले कमी कमजोरी छ भन्ने हामीले फिल गरेका छौँ। यो त इन्टरनेसनल रुट जस्तो पनि छ होइन। त्यो हुँदाखेरिमा एउटा प्रतिनिधिको हिसाबले तपाईँले बुझेको रसुवा, किनभने तपाईँ त्यहीँको स्थानीय बासिन्दा पनि हुनुहुन्छ, यो सम्भावनासँग तपाईँ एकदम नजिकबाट निहाल्ने पनि तपाईँले गर्नुभएको छ। स्थानीय हिसाबले तपाईँले जे जे गर्नुभयो त्यो त गर्नु नै भयो। अब प्रतिनिधिका हिसाबले चाहिँ तपाईँको योजना के छन्?
सबैभन्दा पहिला यसपालि यदि रसुवाली जनताले मलाई निर्वाचित गरेर पठायो भने हाइड्रो पावरले स्थानीय तहलाई गर्नुपर्ने जुन किसिमको सहयोगहरू छ त्यो अन्तर्राष्ट्रिय कानुनमा पनि छ, नेपालको कानुनमा पनि छ। त्यो चिजहरू चाहिँ कुनै हाइड्रो पावरले गरेको छ, कुनै हाइड्रो पावरले गरेको छैन र नजिरको रूपमा स्थापित स्थानीयले 10% सेयर दिने कुराहरू छ, त्यो कुनै हाइड्रो पावरले दिएको छ, कुनै हाइड्रो पावरले दिएको छ। त्यो नदिने हाइड्रो पावर सबैले दिलाउँछु म। र अर्को कुरो, सामाजिक उत्तरदायित्वमा हाइड्रो पावरले स्थानीयलाई गर्नुपर्ने, प्रभावित क्षेत्रलाई गर्नुपर्ने चिजहरू ती पैसाहरू हराइरहेछन्, ती पैसा खोताल्छु म। यसै क्रममा म राष्ट्रिय स्वतन्त्र पार्टीको जिल्ला सभापतिको हैसियतमा काम गर्दै गर्दाखेरि चिल्मे जलविद्युत कम्पनीले सामाजिक उत्तरदायित्व बापत प्रभावित क्षेत्रमा दिइरहेको आर्थिक सहयोग, शिक्षामा, बिजुलीमा लगायतको मानौँ न त्यहाँको विकासमा दिइरहेको आर्थिक सहयोग विगत 8 वर्षदेखि सरकार समन्वय समितिले चाहिँ के त भनेपछि त्यो स्थानीय जनतालाई पैसा दिन सकिरहेको छैन विगत 8 वर्षदेखि। तपाईँ यसो इमेजिन गर्नुहोस्, 8 वर्षमा प्रत्येक घरधुरीमा 80 रुपियाँको दरले पैसा पाउँथ्यो त्यो स्थानीय सामाजिक उत्तरदायित्व बाबत, त्यो पैसा हराइरहेछ। त्यो पैसा हराइरहेले अब सिडिओ त अख्तियार प्रमुख जिल्लाको के भन्छ अख्तियारको प्रतिनिधित्व गर्ने सिडिओ हुन्छ नि त। मैले सिडिओलाई मुद्दा हालेको छु सिडिओकोमा, यो पैसा जनताले पाउनुपर्छ, यो पैसा जनताले किन पाएन भनेर हाल्दा त्यो मुद्दा अहिले पनि विचाराधीन अवस्थामा छ। त्यो मुद्दा म जब सदनमा पुग्छ म सदनमा आवाज उठाउँछु त्यो, र त्यो सामाजिक उत्तरदायित्वबाट को अधिकारबाट वञ्चित भएको रसुवाली जनतालाई त्यो अधिकार दिलाउँछु म। र यो 7-8 वर्ष फ्रिज भएर बसेको पैसा जनतालाई दिलाउनु मेरो काम हुनेछ। र मैले अघि भने सामाजिक उत्तरदायित्व बराबर जति पनि रसुवामा भएको हाइड्रो पावरहरूले गर्नुपर्ने काम म गराउँछु। र अर्को कुरो, कतिपय हाइड्रो पावर चाहिँ के त भनेपछि त्यहाँको जनतालाई सल्लाह गरेर खोल्नुपर्ने हाइड्रो पावरमा के भनेपछि कोही कोही झोलामा खोला भन्ने एउटा किसिमको पहिला ऊ थियो नि त होइन, थेगो थियो। झोलामा खोला बोक्ने साथीहरूले जनताको अधिकारबाट वञ्चित गरेर दर्ता गरेको पनि अहिले के भनेपछि न्युजहरूमा फट्टाफुट्टा फट्टाफुट्टा आइरहेछन्। र जनताको अधिकारको लागि र जनपक्षीय कामको लागि म लडिरहनेछु र हाइड्रो पावरबाट गर्ने काम चाहिँ जनतालाई गर्नुपर्ने काम पनि गर्ने र हाइड्रो पावर के भनेपछि सुरक्षित साथ हाइड्रो पावर सम्पन्न गर्नलाई पनि मेरो योगदान रहनेछ।
जस्तो अब यो हामी करिब करिब अन्त्यतिर पनि छौँ। चीनसँग हाम्रो सम्बन्ध ऐतिहासिक कालदेखि नै छ, हामी जोडिएका पनि छौँ, रसुवा जिल्ला टाँसिएको छ उसँग। चीन जस्तो ठुलो देशसँग सम्बन्ध विस्तार गर्न पाइयो भने र त्यसलाई अझै गहिरो हिसाबले विस्तार गर्न पाइयो भने नेपालका लागि लाभदायक पनि हुन्छ जस्तो हामीले महसुस गर्छौँ। त्यो सम्बन्धलाई विस्तार गर्नका लागि के के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई चाहिँ? के के कुरामा ध्यान दिनुपर्छ नेपालले?
नेपाल चीनको सम्बन्ध यो ऐतिहासिक सम्बन्ध हो र म त रसुवाको एउटा सिमानाको उम्मेदवारको नाताले पनि नेपालले भारत र चीनलाई समान व्यवहार गर्नुपर्छ। कहिले भारत नजिक कहिले चीन नजिक गर्ने यो नेताहरूको चरित्र छ। यो चरित्रको आपत्तिजनक कारणले गर्दाखेरि कहिले टाढा जस्तो कहिले नजिक जस्तो भएको अनुभव भइरहेछ। आजको दिनमा भारत, अमेरिका, चीन लगायतका दूतावासहरूमा राजदूतहरू यो देशमा छैनन् आजको दिनमा, कोही कोही राजदूतहरू। त्यो कारण किन भन्दा राजनीतिक अस्थिरताको कारणले हो। र नेपालले यो पञ्चशीलको आधारमा चीनसँगको सम्बन्ध मजबुत बनाउनुपर्छ र चीनसँगको सम्बन्ध विस्तारको लागि नेपाली उत्पादनहरू चीनले एक्सेप्ट गरेको गर्नुपर्छ र त्यो नीतिमा भए पनि व्यापारमा लागू भएको छैन। जस्तो 8030वटा वस्तु चीनमा निकासी गर्दै गर्दा ट्याक्स लाग्दैन, त्यो सम्झौतामा उल्लेख छ, त्यो कुरो व्यापारमा लागू भएको छैन। र त्यो व्यापारमा लागू नहुनुमा कमजोरी कसको भन्दाखेरि हाम्रो कमजोर छ। नेपालबाट खानेकुराहरू चीनमा निकासी गर्दै गर्दाखेरि चीनमा इम्पोर्ट गर्दाखेरि उसको क्वारेन्टाइन त स्ट्रिक्टली छ, तर हाम्रो क्वारेन्टाइनको अफिस के छ भनेपछि कागज मात्रै, ल्याब टेस्ट छैन त्यहाँ। के भनेपछि क्वारेन्टाइनको सिफारिस दिनुहोस् हजुर भन्यो भने राजस्व लिनुहुन्छ, उहाँले खुइ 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 लेखेर दिनुहुन्छ। भनेपछि उहाँहरूले विश्वास गर्न नसकेको क्वारेन्टाइनलाई र नेपाल सरकारले चीन सरकारको क्वारेन्टाइनसँग समन्वय गरेर चीन सरकारको प्रवृत्ति सहितको क्वारेन्टाइन बोर्डरमा राखेर जस्तो खासामा भयो, केरोङमा भयो, लोमान्थङमा भयो लगायतका जति पनि नाकाहरू छ र सम्भावित खोल्ने नाकाहरूमा सम्झौता गर्दाखेरि चीन सरकारको क्वालिटी म्याच हुने गरी त्यो लेभलको चाहिँ के भनेपछि क्वारेन्टाइन स्थापना गरेर नेपालबाट भयभरको सामान चाहिँ के भनेपछि बजारीकरण गर्न पायो भने नेपाली जनजीवन पनि उकास्छन्। र अर्को कुरो हिमाली भेग चीनसँग जोडिएको सिमाना क्षेत्र जस्तो मानौँ न, यति विडम्बना छ हेर्नुहोस्, हिमाली भेगको मान्छेहरूलाई के भन्छन् भनेपछि चीन विरोधी शक्तिहरूले यो दलाई लामाको मान्छे हो भन्छन् र चीनलाई चाहिँ के भन्छन् भनेपछि अन्य शक्तिहरूले तपाईँको यो चीन विरोधी मान्छेहरू भनेर अरूले भन्छन् भने फेरि अरूले के भन्छ यो चीनको मान्छे भन्छन्। अनि हामी नेपाली बन्न चाहन्छौँ, हामी चीनको असल मित्र बन्न चाहन्छौँ, हामी चीन विरोधी पनि बन्न चाहन्नौँ, हो कि भन्न, र अरूको विरोधी पनि बन्न चाहन्नौँ। तर यहाँनिर विकास भएको चिज तराईमा इन्डियाको बोर्डरको मान्छेहरूलाई चाहिँ के भनेपछि भारतको भनिदिने, हिमालमा चीनको बोर्डरको मान्छेलाई चाहिँ चिनिया भनिदिने, यो किसिमको प्रथा चाहिँ अन्त्य गर्नलाई, सदनमा आवाजहरू बुलन्द गर्नलाई र चीनसँगको सम्बन्ध विगतको दिनमा जस्तो छ त्योभन्दा अझ मजबुत बनाउनलाई, समग्र रसुवालीको आर्थिक विकास गर्नलाई र रसुवामा दिगो विकासको लागि चाहिँ मेरो उम्मेदवारी मैले दिएको छु। र चीनसँगको सम्बन्ध विस्तार गर्नलाई सबैभन्दा मेजर समस्या भनेको क्वारेन्टाइन र यो बाटोहरू भयो, बाटोहरू बनाउने कुरा छ। नेपाल सरकारले अस्ति बाढी गएदेखि अहिलेसम्म राम्रोसँग बाटो बनाएको छैन। हेर्नुहोस् है, प्राकृतिक समस्या छ, चीनले पनि पुल बनाउँदा बनाउँदा पुल लच्क्यो, तर के हो भनेपछि नेपालबाट त्यो कोसिस पनि त भएन नि त, कोसिस पनि भएन। हेर्नुहोस्, आजै पनि लामो ट्रक छिर्न सकेको छैन केरुङबाट काठमाडौँ आउँदाखेरि, आजै पनि बाटो पास गर्ने चाहिँ पास लेनहरू छैन, एउटा गाडी अर्को गाडी भेट्दाखेरि ब्याक गरेर साइड दिनुपर्ने अवस्था छ। यो सबै कमजोरी के हो भन्दाखेरि नेपाल सरकारको कमजोर हो नि त। यो त राज्यले केही गर्नु पर्दैन, राज्यले 5वटा स्क्याभेटरहरू मात्रै राखिदिनुहोस् त सफा गर्नलाई, बाटो सफा गर्नलाई, अरू केही गर्नु पर्दैन। त्यति पनि नगर्ने। अझ मेरो त के भनेपछि जब त्यो बाढीले बाटो बिग्रियो, बाटो बिग्रिएपछि नेपाल सरकारले व्यवस्था गर्यो, व्यवस्था गरेपछि म ब्यानरसहित, म राजसभाको जिल्ला सभापति थियो त्यतिखेर, ब्यानरसहित जुन बेलासम्म यो बाटो खोलिँदैन तबसम्म के राष्ट्रिय स्वतन्त्र पार्टी बाटोमा बस्छ भनेर गम्बुट बाँड्ने, हेलमेट बाँड्ने, त्यहाँ आवत जावत गर्ने साथीहरूलाई पानी बाँड्ने लगायतका अभियान चलाएको थियो। यो त के हो भनेपछि नेपाल सरकारलाई चीनसँगको सम्बन्ध बिग्रेलाई तिमीहरूलाई खबरदारी हो भनेर म जहाँसुकै भयो भने म दुई देशको सम्बन्ध उच्च चाहिँ कसरी बनाउने भन्ने मेरो चाहिँ अभियान मैले चलाइरहेको हुन्छु।
अब हामी अन्त्यमा छौँ। अन्तिम प्रश्न तपाईँलाई, सुधारिएर आएको छ भनेर कङ्ग्रेसले भनिरहेको छ, एमाले हामी देश बनाउँछौँ भनेर आएको छ, रासोपाको एक किसिमको क्रेज बढ्दो किसिममा छ, अब त्यहीसँगै उनेपा पनि म पनि रसुवा बनाउँछु है भनेर आएको छ।
ऊ अहिलेको हेर्दाखेरिमा लगभग लगभग कान्छो पार्टी रहेको छ। त्यसको तपाईँ उम्मेदवार हुनुहुन्छ, रसुवा जिल्लाको उम्मेदवार हुनुहुन्छ। व्यापारिक हिसाबले, पर्यटकीय हिसाबले, सामरिक हिसाबले एकदमै महत्त्व राख्ने जिल्लाको हिसाबले हुनुहुन्छ। तपाईँले आफ्नो विगत पनि भन्नुभयो, तपाईँको अध्यक्षको योगदान पनि भन्नुभयो। अब अन्त्यमा चाहिँ तपाईँलाई प्रतिनिधि सभा निर्वाचनमा विजय गराउनका लागि तपाईँ के भन्नुहुन्छ उम्मेदवारहरूलाई?
सबैभन्दा पहिला त म रसुवाबाट भूगोलको प्रतिनिधित्व गर्दै गर्दाखेरि म रसुवालाई मात्रै भन्दैन, आम नेपाली जनतालाई म के आह्वान गर्न चाहन्छु भनेपछि म उनेपाको रसुवाको भूगोलबाट उम्मेदवार मात्रै हो। म प्रतिनिधि सभामा म गइएछु, पुगेछु भने त मैले यो देशको आवाज उठाउँछु, किनभने प्रतिनिधि सभा सदस्य हो म। त्यहाँबाट जितेर आएपछि अहिले पो म त्यो भूगोलको उम्मेदवार हो, जितेर आइसकेपछि यो देशकै के भनेपछि म प्रतिनिधि सभाको सदस्य हुनेछ। र आम नेपाली जनतालाई आह्वान गर्दछु, पुरानो पार्टी र पुरानो नेता सुध्रिन्छु भन्नुमा आम नेपाली जनताले विश्वास गर्न सक्ने कुनै पनि आधार छैन। किनभने धेरैचोटि टेस्टेड गरिसकेको छ जनताले, पटक पटक टेस्ट गरिसकेको छ। र अर्को कुरो, राष्ट्रिय स्वतन्त्र पार्टी र उनेपा नयाँ दुईटा, कुन चाहिँ नयाँ हो भन्दाखेरि अब मैले रवि लामिछाने र बालेनको मैले त्यति नकारात्मक म व्याख्या गर्न चाहन्न, तर किनभने पछिल्लो चरणमा कार्यकर्तामाथि परेको अन्याय यसो मैले उहाँहरूलाई के भन्न चाहेँ भनेपछि देशको आवाज उठाउँदै गर्दा तपाईँको घरको परिवार पीडित हुँदै गर्दा तपाईँहरूले कसरी सोच्नुहुन्छ? तपाईँले समाजको, देशको युवाहरूको आवाज उठाउँदै गर्दाखेरि यहाँ त कस्तो पनि नेताहरू छन् भनेपछि उहाँ दुईजनाको नाम जोडेन मैले अहिले। युवाहरू विदेशीबाट रोक्नुपर्छ रोक्नुपर्छ भन्छन्, आफै मेन पावर खोलेर बस्छन्। यति विडम्बना छ हेर्नुहोस्। मैले अहिले के भनिरहेको छु भने मलाई पनि एकदम पीडा छ हेर्नुहोस्। युवाहरूलाई कसरी रोक्ने, के गरेर रोक्ने, यो चाहिँ अभियान बनाउनुपर्छ। अर्को कुरो, नयाँ हो भन्दै गर्दाखेरि कुलमान घिसिङ अलरेडी टेस्टेड, नयाँमा पनि टेस्टेड, नयाँ राम्रो कुरामा टेस्टेड हो। अरू नेताहरू के भनेपछि नराम्रो कुरामा टेस्टेड हो। त्यसै कारणले आम नेपाली जनतालाई म के अनुरोध गर्न चाहन्छु भनेपछि यदि तपाईँले नयाँ रोज्दै हुनुहुन्छ भने उज्यालो नेपाल पार्टीमा प्रत्यक्षतर्फमा चिम र समानुपातिकमा बाँसुरीमा मतदान गर्ने अनुरोध गर्दछु। र मेरो उम्मेदवारी रसुवामा मैले किन दिएको भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका आदरणीय नेताहरूले जुन गरेको विभेदको कारणले गर्दाखेरि परिवर्तन चाहने जनताले, रसुवाली जनताले नयाँ ठाउँमा मतदान गर्दै गर्दाखेरि मतदान गर्न पाउला कि नपाउला त्यो अवस्था थियो। र यदि त्यो अवस्था सिर्जना भइहाल्यो भने पनि चिम चुनाव चिन्हमा चाहिँ मतदान गर्नको लागि मैले बाटो खुल्ला गरेको पनि हो। र आम नेपाली जनतालाई म के अनुरोध गर्न चाहन्छु भनेपछि मैले अघि भने, कुनै पनि कुरा तपाईँले गर्नुभन्दा अगाडि सोचिदिनुहोस् र सोच्नुभन्दा अगाडि अझै पनि सोचिदिनुहोस् र नयाँ नयाँ भन्दै गर्दाखेरि यो देश दुर्घटनामा पुग्न सक्छन्, यो देशले फेरि पनि दुःख पाउन सक्छन्, नेपाली आमाले सराप्न सक्छन्। र त्यसकारणले नयाँ तपाईँले छान्दै गर्दाखेरि टेस्टेड नयाँलाई छानिदिनुहोस्, कुलमान घिसिङको नेतृत्वलाई तपाईँले विजय गरिदिनुहोस् र मलाई विजय गरिदिनुको लागि आम रसुवावासी जनतालाई हार्दिक अनुरोध, हार्दिक धन्यवाद भन्न चाहन्छु। र विगतका मैले गरेको दिन, विगतका मैले गरेको योगदानहरूको पनि यहाँहरूले मूल्याङ्कन गर्नेछ भने पूर्ण विश्वासका साथ आम रसुवाली जनतालाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
हस् मानबहादुरजी, धन्यवाद।
धन्यवाद।